नमस्ते, सबैलाई स्वागत छ। म तिलक ज्योति श्रेष्ठको तर्फबाट। तपाईँहरू आराम हुनुहुन्छ? के गर्दै हुनुहुन्छ यतिखेर? तपाईँहरूको बिचमा म एउटा इतिहासको कुरा बताउन लागिरहेको छु। इतिहास चाहिँ धेरै वर्ष पहिलाको कुरा थियो, जहाँ चाहिँ कैन र हाबिल गरेको दुईजना व्यक्ति थियो। अनि कैन र हाबिल भन्ने व्यक्तिले चाहिँ परमेश्वरलाई हामीले कमाएको चिजबाट, हामीले उब्जनी गरेको थोकबाट केही कुरा दिनुपर्छ भन्ने तिनीहरूको हृदयमा आयो। र अनि कैनले आफ्नो खेती किसानबाट भएको केही कुरा परमेश्वरलाई लिएर आयो। तर हाबिल जुन चाहिँ कैनको भाइ थियो, हाबिलले चाहिँ भेडा गोठालो भेडा चराउँथ्यो। अनि त्यो भेडाबाट चाहिँ सबैभन्दा पहिलो जन्मेको र अनि असल कुरा चाहिँ परमेश्वरलाई लिएर आयो, भेटी चढायो। कैनको भेटीलाई परमेश्वरले स्वीकार गर्नु भएन, तर हाबिलको भेटीलाई परमेश्वरले स्वीकार गर्नुभयो। किन हाबिलको भेटी स्वीकार गर्यो, मेरो भेटी स्वीकार गरेन भनेर कैनको मनमा एउटा द्वन्द्व चल्यो र अनि आफ्नो भाइलाई बोलायो र अनि खेतमा लगेर उसलाई मारिदियो। यो चाहिँ कथा नभएर यो चाहिँ सत्य घटना हो। बाइबलमा पहिले जन्मेको कैन र हाबिल दुईजना छोराहरू आदम र हब्बाको थियो। दुईजना छोरामा चाहिँ पहिलो छोराबाटै आफ्नो भाइलाई मार्ने काम भयो। दुष्टता चाहिँ त्यहीँबाट बढेर गयो र आजको दिनसम्म यी कुराहरू भइरहेको छ। यदि तपाईँहरूले यसको बारेमा विस्तृत जानकारी लिन चाहनुहुन्छ, अझै जान्न चाहनुहुन्छ भनेदेखि तपाईँले बाइबललाई खोज्नुहोस् र अनि बाइबलमा भएको पहिलो पुस्तक उत्पत्तिमा तपाईँले यो कुरा, यो घटना पाउन सक्नुहुन्छ। सृष्टिमा नै परमेश्वरले सृष्टि गर्नुभएको मानिस जातिले आफ्नै भाइलाई मारिदियो। ईर्ष्याको कारणले परमेश्वरले उसको भेटी स्वीकार नगरेको रिसको कारणले मारिदियो। प्रिय मित्रहरू, आज संसारभरि युद्ध भइरहेको छ, जुन युद्ध चाहिँ कैन र हाबिलको बिचमा भयो। धन्यवाद, तपाईँले हेरिदिनु भयो। नमस्ते।